हेलो हेलो हेलो, नमस्ते साथीहरू। आज चाहिँ मैले मेरो बाबुलाई बनाउने लिटोको रेसिपी देखाउँदैछु हजुरहरूलाई। म चाहिँ यसरी बनाउँछु, हजुरहरू कसरी बनाउनुहुन्छ? मलाई चाहिँ यो कसरी बनाउनु, के गरी गराउने त्यो चाहिँ थाहा छैन। मैले चाहिँ यसरी नै बनाएर दिने गरेको छु। यो रेसिपी ठिक छ कि छैन कृपया हजुरहरूले भनिदिनु होला है त नि मलाई। फर्स्टमा यसरी चिसो पानीमा लिटोलाई घोल्छु, किन भनेपछि डल्ला फुट्दैन नि त, मजाले डल्ला फुटाउँछु। तातो पानीले सँगै राखेपछि डल्ला बन्छ, त्यही भएर मैले चिसो पानीमै डल्ला फुटाएर राखेँ। अब चाहिँ मैले घोलेको लिटोलाई ग्यासमा बसाइदिएँ। त्यसपछि लिटो यत्तिकै भएपछि हल्का चलाइदिएँ। अनि यसमा चाहिँ थोरै मैले घी एड गरिदिन्छु, किनभने अलि घी राम्रो हुन्छ त बच्चाको लागि, त्यही भएर मैले थोरै, धेरै चाहिँ नै, तर थोरै घी एड गरिदिएँ। एड गरिदिएर एकछिन चलाएर छोडिदिएँ ग्यासमै। अब चाहिँ लिटो पाकिसक्यो। मैले चाहिँ अर्को भाँडामा खनाएर राखिदिएँ, किनभने बाबु अहिले सुतेको छ, त्यही भएर मजाले छोपेर राखिदिएँ। ल धन्यवाद हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि। अनि keep watching, keep subscribe.